दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन, अन्तत सरकारबारे प्रधानमन्त्री केपी शर्मा ओलीले किन बारम्बार स्पष्टीकरण दिएका छन्? देउबा प्रचण्ड बीच भेट बाक्लिएको छ। माओवादी नेताहरूले खुलासा गर्दै प्रधानमन्त्री ओली नेतृत्वको सरकार ढल्न लागेको के भने त यसबारे पनि विशेष रिपोर्ट छ। 1.5 वर्षपछि देउबालाई सत्ता हस्तान्तरण गर्छु भनेर बित्यो केपी शर्मा ओलीको 4 महिना उद्घाटन र भाषणमै व्यस्त छन्। आखिर जनतालाई सेवा कहिले दिने हुन्? यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच बागमतीमा नेपाली काङ्ग्रेसभित्रको विवाद र नेकपा एमालेको असहमतिले मन्त्रीहरूको शपथ स्थगित भएको छ। नेकपा एमालेकै लाइनमा राप्रपा पुगेको छ भने कार्यकर्तालाई सामाजिक सञ्जालमा जथाभावी लेख्न र बोल्न रोक लगाएको छ। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन भन्दै संविधान संशोधनबारे पटक्कै छलफल नगरेको दर्शक महानुभावहरू शेखर कोइरालाले बताएपछि के अब पछिल्लो समय ओली साँच्चीकै नेपाली काङ्ग्रेसको आँखा तारा बन्न खोजेका हुन् त यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने र छवि सहित 32 जना विरुद्ध मुद्दा दर्ता हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसदहरू यति बेला पोखरामा छन्। राजनीतिक अस्थिरतालाई समाप्त पार्न भन्दै नेकपा एमाले काङ्ग्रेससँग सहकार्य गरेको नेकपा एमालेको स्पष्टीकरण छ भने संविधान संशोधनका लागि केही दिनभित्रै काङ्ग्रेस एमाले संयन्त्र बनाउँछ भन्दै गगन थापाले के भने त यसबारे पनि विशेष रिपोर्ट छ। मुद्दा दर्ता गर्न रवि लामिछानेलाई अदालतमा उपस्थित गराइएको छ कि रवि लामिछाने छुट्लान् त यसबारे विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगीको आरोपमा मुद्दा दर्ता भएको छ। अन्तत सरकारले प्रतिशोध साधेर रविमाथि यस्तो गरेको आरोप लागिरहेको अवस्थामा मुद्दा दर्ता भएको हो। सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने लगायत 5 जना विरुद्ध सङ्गठित रूपमा सहकारी ठगी गरी त्यसबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको अभियोग लगाएको छ। सहकारी ठगी प्रकरण ठगी गर्नका लागि सङ्गठित रूपमा काम गरेको आरोपमा रवि लामिछाने लगायतका आरोपित सहित सङ्गठित अपराधमा समेत मुद्दा दायर भएको हो। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको र त्यसको केही हिस्सा गोर्खा मिडिया प्रणालीमा लगानी गरेको आरोपमा रवि लामिछाने लगायतमाथि मुद्दा दायर भएको छ। गत शुक्रबार मात्रै यही घटनामा गोर्खा मिडियाका अध्यक्ष जबी राई सहित 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता भएको थियो। 18 असोज 2080मा राई लगायतको समूह विरुद्ध मुद्दा दायर भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकै प्रमुख कमला काफ्रेले आरोपितहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी भएको बताएकी छन्। उनका अनुसार एउटा समूहले योजनाबद्ध रूपमा सहकारी ठगी गरेको भेटिएकाले सहकारी ठगी त्यसमा सङ्गठित अपराधको कसुरको अभियोग लगाइएको छ अनि सहकारी ठगी गरेको रकम अपचलन मार्फत शुद्धिकरण गरेको भन्दै सम्पत्ति शुद्धिकरणको समेत अभियोग गरिएको छ। दर्शक महानुभावहरू, अन्तत आजदेखि अब बहस सुरु हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्न सक्ने तथा मानव अधिकार हनन गरेको लगायतका सरकारमाथि विभिन्न आरोप लगाउने गरेका छन्। यसबारे तपाईँले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्माको ओलीको सरकार ढल्ने भित्री रूपमा पक्का पक्की देखिएको छ। शेरबहादुर देउबा प्रचण्डजी बीच भेटघाट बाक्लिएको भन्दै नेकपा माओवादी केन्द्रकै नेताहरूले खुलासा गरेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको सरकार धेरै दिन नटेक्ने समेत दावी गरिएको छ। नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले आफ्नो पार्टी र नेपाली काङ्ग्रेसका नेताहरूबीच निरन्तर भेटघाट भइरहेको खुलासा गरेका छन्। आज आइतबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले यस्तो खुलासा गरेका हुन्। नेता पौडेलका अनुसार अहिले काङ्ग्रेस माओवादीका नेताहरूबीच निरन्तर भेटवार्ता भइरहेको भए पनि सरकार ढल्ने र अर्को गठबन्धन बनाउने बारेमा भने छलफल भएको छैन। नेता पौडेलले काङ्ग्रेसले प्रस्ताव ल्याएको खण्डमा आफूहरू सरकार सम्हाल्न तयार रहेको पनि बताएका छन्। भेट भएको छ, सरकार ढाल्न औपचारिक रूपमा कुराकानी गरेका छैनौँ। उहाँहरू कुराकानी गर्न आउनु भएको भयो भने हामी तयार छौँ। हामीले अहिले सरकार ढाल्ने कुरा गरेका छैनौँ, उहाँहरू आफै ढल्नुभयो भने सम्हाल्न हामी तयार भएको उनले बताएका छन्। साथै हिजो शनिबार एनपीएल हेर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुग्नुले पनि सकारात्मक सन्देश दिएको उनले बताएका छन्। नेता पौडेलले देउवा प्रचण्ड बीचको त्यो भेट खेलको प्रसङ्गमा भएको भए तापनि सन्देश भने सकारात्मक गएको बताएका छन्। हिजो चाहिँ उहाँहरू एकै ठाउँमा भएर जुन म्यासेज दिनुभएको छ सरकारको प्रसङ्ग होइन, खेलको प्रसङ्ग हो, म्यासेज चाहिँ सकारात्मक गएको छ, त्यसलाई हामी सकारात्मक रूपले लिनु पर्यो उनले बताएका छन्। अब काङ्ग्रेससँग नयाँ गठबन्धन बन्न सक्छ भन्ने प्रश्नमा उनले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको भए तापनि यो सरकार आफ्नै गतिविधि क्रियाकलापका कारण ढल्ने दावी गरेका छन्। बन्न सक्छ यो सरकार आफै धेरै समय चल्छ जस्तो मलाई लाग्दैन। हामी भत्काउन हिँडेका छैनौँ, तर सरकारका आफ्नै गतिविधि क्रियाकलाप तय तरिका शैलीका कारण यो सरकार आफै ढल्ने देखिएको नेता पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, यता भने सरकारबारे प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार स्पष्टीकरण दिनुले पनि सरकार ढल्ने सङ्केत देखिएको छ। एनपीएल समापन समारोहले केही सन्देश दिन लागेको हो भन्ने विश्लेषकहरूले प्रधानमन्त्रीमा भय भएको बताइएको छ। किन प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार नेपाली काङ्ग्रेससँग 2084 सालको निर्वाचनसम्म कायम रहने स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्री ओलीले बारम्बार सरकार ढल्दैन र सहमति अनुरूप शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भनिरहनुले पनि केपी शर्मा ओली त्रसित रहेको विश्लेषकहरूको टिप्पणी रहेको छ। अझ नेपाल प्रिमियर लिग एनपीएलको समापन समारोहमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिले ओलीप्रति आशंका गर्नेहरूलाई बल पुगेको छ। समापन समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित रहे भने देउवा र दाहाल उपस्थित थिए। यसैबीच प्रमुख अतिथिका रूपमा शेरबहादुर देउवालाई बोलाइएको भए पनि शनिबार बिहान प्रचण्डको सचिवालयले क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई फोन गरेर आफू पनि खेल हेर्न आउन लागेको जानकारी दिएका थिए। चन्दका अनुसार प्रमुख अतिथिमा देउवालाई बोलाइसकिएको जानकारी गराएको भए पनि प्रचण्डको सचिवालयले केही फरक नपर्ने र आफूहरू पनि सहभागी हुने बताएपछि क्यानले व्यवस्थापन गरेको जानकारी प्राप्त भएको छ। सार्वजनिक मञ्चहरूमा 2083 असारमा आफ्नो कार्यकाल सकिएपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चुनावसम्म प्रधानमन्त्री रहने सहमति सुनाउने गरेका केपी शर्मा ओलीले क्यानको समापन समारोहको बारेमा अहिलेसम्म केही भनेका छैनन्। उत्पीडित जातीय मुक्त समाजको 37औं स्थापना दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रममा केपी शर्मा ओलीले सरकार अहिले भरे नै ढल्छ भनेर धान्ने हात लगाउने गरेको पनि सुनाएका थिए। हामी सुशासन र विकास फेरि फर्काएर मुलुकलाई गन्तव्यमा लानेछौँ। ओलीले भने हाम्रो सरकारलाई सराप्नेहरू पनि नभएका होइनन्, सरकार ढल्छ भने ढल्छ भनेर धान्ने हात लगाइरहेका छन्। दर्शक महानुभाव, यसैबीच 81 असार 17 गते सांसदका दुई ठूला दल काङ्ग्रेस एमाले बीच सहमति हुँदा 7 बुँदे सहमति भएको थियो। त्यही सहमतिका आधारमा ओली 2080 साउन 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए। साउन 6 गते सांसदमा विश्वासको मत लिँदै केपी शर्मा ओलीले दुई पार्टीबीचको 7 बुँदे सहमति पढेर सुनाएका थिए, जसमा ओलीको कार्यकाल 2 वर्ष रहने उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाह भारत प्रस्थान गरेका छन्। पछिल्लो समय भारतले हिन्दू राज्य चाहेको भन्ने आकलनका बीच पूर्व राजा ज्ञानेन्द्र शाह भारत प्रस्थान गरेका हुन्। 3 हप्तादेखि नेपालगञ्जमा बसिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवार भारत प्रस्थान गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेपालगञ्ज स्थित सोल्टी होटलमा पूर्व बसेका पूर्व राजा ज्ञानेन्द्र शाह आज बिहान 11 बजे भारतको लखनऊ प्रस्थान गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह लखनऊमा 10 दिन बढी बस्ने तालिका रहेको छ। लखनऊमा रहँदा पूर्व राजाले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगी लगायतलाई भेट गर्ने पनि जानकारी प्राप्त भएको छ। प्रत्येक वर्ष जसो नेपालगञ्जमा एक महिना बढी बसाइ गर्ने पूर्व राजाले यही भारतको भ्रमण गर्ने गरेका छन्। पूर्व राजाको भारतीय नेताहरूसँगको भेटलाई अर्थपूर्ण रूपले हेरिएको बताइएको छ। मङ्सिर 17 गते नेपालगञ्ज आएका पूर्व राजाले बाँकेको नेपालगञ्जमा रहेको बागेश्वरी मन्दिर, राप्तीश्वरी मन्दिरमा रहेको भुवन भवानी मन्दिरको लगायतका दर्शन गर्दै भ्रमण गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच राजनीतिक अस्थिरतालाई समाप्त पार्न नेकपा एमाले काङ्ग्रेससँग सहकार्य गरेको स्पष्टीकरण शङ्कर पोखरेलले दिएका छन्। पछिल्लो समय नेकपा एमालेका नेताहरूको काम नै नेपाली काङ्ग्रेससँग मिल्नुको औचित्य, नेपाली काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्छौं लगायतका नेपाली काङ्ग्रेस राम्रो भन्नमै बितेको देखिएको भन्दै आलोचना पनि भएको छ। दर्शकवृन्द, यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरतालाई समाप्त पार्न नेपाली काङ्ग्रेससँग सहकार्य गर्नु परेको बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको आज आयोजित छैठौं कार्य केन्द्रीय बैठकमा उनले राजनीतिक स्थायित्वका निमित्त काङ्ग्रेससँग गठन गर्नु परेको बताएका छन्। अब देशमा अस्थिरतालाई समाप्त पार्ने, राजनीतिक स्थायित्व कायम गर्ने तथा आवश्यकता अनुसार संविधान संशोधन गर्दै संरचनागत सुरक्षाका लागि दुई ठूला पार्टी मिलेका हुन्, प्रमुख पार्टी मिल्नु परेको हो उनले बताएका छन्। दर्शकवृन्द, यता भने सरकारले जनअपेक्षा अनुरूप काम गर्न सकेन, संविधान संशोधनबारे पटक्कै छलफल पनि नगरेको शेखर कोइरालाले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू शेखर कोइरालाले गम्भीर आरोप लगाउँदै सरकारमाथि खनिने गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार असफल भए देशमा अराजकता निम्तिने बताएका छन्। उनले वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताउँदै आइतबार नेपाल प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता कोइरालाले भने यो सरकारलाई असफल हुने छुट छैन, कुनै पनि हालतमा अगाडि बढ्नुपर्छ, जुन म्यान्डेट अनुसार सरकार बनेको हो त्यही अनुसार अगाडि बढ्नुपर्ने उनले बताएका छन्। नेता शेखर कोइरालाले सरकारले तत्कालीन संविधान सुशासनका लागि सबै दलसँग सामान्य र समझदारी गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। कोइरालाले भने तर अहिलेसम्म सरकारले संविधान संशोधन तथा सुधारका बारेमा पटक्कै छलफल नगरेको पनि उनले बताएका छन्। अब सबैले दबाब दिनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, के यो ओली सरकार ढल्ने सङ्केत हो त? दर्शक पनि उता आर्जु राणा देउवालाई भारतले पनि कुनै पनि बाल नदिएको भन्दै आलोचना।